जाडो छ है तर आज अलिक है, मलाई चाहिँ अलिक जाडो भइरहेको छ। एन्ड यही हो है, सुपारी चाहिँ खाँदै नै छु है, माफ गर्नु होला। नथिङ टु से है, एक्ट चल्छ चलाउँछु होइन, है यसरी नै हो होइन। त्यही हो म है, मैले यो डिफ्रेन्ट टास्कहरू सधैँ राखेको पनि कारणै यही हो, ताकि होइन ट्रिपल डब्लु भन्छ नि होइन, ट्रिपल डब्लुमा चाहिँ एउटा डब्लु चाहिँ वेदर भन्छ नि है, उसको आफ्नो इच्छा चल्छ क्या। जस्तै आज पानी आयो है, गडाङगुडुङ गऱ्यो सिद्धियो, उसको इच्छा हो, नबडी can do anything क्या त, सक्दैन। एउटा डब्लु चाहिँ वेदर भन्छ नि त, त्यही हो। कहिलेकाहीँ यसो गफ दिनु मनपर्छ है, action speak louder than words भनेको छ त। म चाहिँ अहिले त्यहाँ भेट्छु क्या आफैलाई, गफ दिएको होइन, म त्यस्तै भइसकेको रहेछु क्या। चोइस is yours भनेको छ नि, त्यही भने मैले सायदै अस्तिको दिनतिरको कुनै ठाउँमा भनेको छु क्या त, मिस्टेक्सले चाहिँ मान्छेलाई बुझ्न जान्यो भने सिकाउँछ है। Failure is the pillar of success. आज क्लियर छ क्या, वे बनाउँदै हिँड्न सकिरहेको छु। सफा चाँडै खिर्क हुन्छ भन्ने छैन, झुडी भेट्छ, हरेक थोली भेट्छ, तर आफू चाहिँ सफा गर्दै हिँड्न चाहिँ सकिन्छ। Based on movement, based on reality, whatever I'm giving है, सबैलाई मजा आउँछ। सायदै होइन, त्यो त मैले भनेँ नि, हामीभित्रको हामीलाई भेट्न थालेको छौँ हामीले, क्या मौका दिनुपर्छ है, मजा आउँछ। अहिलेको यो लेटेस्ट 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 भन्दा भन्दै कम्पेरिङ कम्पिटिसन होइन, दादा दासले हामी यति बेसी फर्मेलिटी भइसकेको छु, बाहिर मात्रै छु, भित्र समवेयर we are hidden. यसै पाराले एक्ट आउट प्लस के त आफूलाई बिजी राख्यो भने चाहिँ भेट्दै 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 आउँछ। मेरो यो सबै बनाउनु है, सबै बाँड्नु दिनुको कारण पनि के हो भने एक्चुअल पिस, शान्ति र खुसी भन्ने कुरा चाहिँ आफ्नैभित्र हुन्छ है। म यो एज अ कन्सल्टिङ टाइपले कुराहरू भनिबस्छु होइन, खुसी खोजेर हामी कहाँ कहाँ पुग्छौँ, कहाँ कहाँ बगेर जान्छौँ होइन, भेट्दैन। जबसम्म आफ्नो भित्र निहालेर खोदाल्नु सक्दैन नि, खोदाल्दैन नि, हामी पाउँदैनौँ क्या त। मलाई चाहिँ दामी थाहा छ यो कुरा। केही रुचाएको चिज अथवा केही नै स्थिति परिस्थिति बनाइहाल्यो भने त्यो पर्मानेन्ट बस्दैन, क्षणिक भरमा चेक गर्नुहोस् त, ब्लाङ्गै भएको खुसी फ्यासै भइजान्छ। This is reality. किनभने inside us there is a soul है, अन्त त्यो सोलले बेग्लै कुराहरू भन्छ, बेग्लै कुराहरू मान्छ है। उसलाई त्यो बाहिरको दुनियाँसँग त्यति मतलब खासै चाहिँ हुँदैन। मेरोमा आज यस्तो प्र्याक्टिसिङ छ र चाहिँ क्या, म काम पनि गर्न सक्दैछु, खानु पनि सक्दैछु, एभ्रिथिङ सक्दैछु क्या त। अन्त यो एकै दिनमा मैले के कम्प्लिट एक्ट आउट गरेको मैले सिरिज टाइपले नै बनाएर लगाएको पनि त्यही हो, एफर्ट लगायो भने चाहिँ सकिन्छ भनेर क्या हो। यो random movement of messaging as a one of the है रिकभरिङ एडिक्ट साथीभाइहरूसँग बग्ने तरिका मेरो यस्तै हो। Because हामी धेरैजना छौँ क्या त, निस्केर हिँड्ने है, अब भयो भन्ने, वाक्कै भयो भन्ने क्या त। अब देखाउनु खोजेको होइन मैले, मलाई यसरी नै राखेको, मैले यसै गर्न सक्नुपर्छ, यसरी नै गरिबस्नुपर्छ। अदरवाइज दुनियाँको अनेक जग्गातिर आँखा घुमाएर देख्यौ हेऱ्यौ भने नि प्रब्लम भइहाल्छ मलाई। त्यही हो, बेला बेला कोही कसैको मोटिभेसनमा है भनेको सुनेको थिएँ, we should have to think हाम्रो फिल्डलाई चाहिँ क्या माइक्रो लेभलसम्म पुगेर सोच्न सक्नुपर्छ है भन्थ्यो हो, के भनेको होला जस्तो लाग्थ्यो। आज चाहिँ काहीँ न काहीँ त्योहरू क्या रिलेट हुन्छ क्या, यो कुराहरूमा दम छ, यो कुराहरूले काम गर्छ भनेर। यो हाम्रो है वेमै पसेर गफ दियो भने त नि पागल जस्तो लाग्छ। हामी छौँ नै त्यस्तै, हाम्रो यो फर्चुनेट भन्छ नि, अहिले यो नसामुक्त बसेर हिँडेको व्यक्तिहरू चाहिँ they are fortunate भन्छ है। कहीँ कतै हामी फर्चुनेट नै हो, दोबारा मौका पाएको क्या। वन्स लिभिङ राम्रो, यसो पो हो कि त्यसो पो हो कि यसो पो हो कि त्यसो पो हो कि भन्दा भन्दै क्या त धेरै समय प्लस है रिसोर्सेस धेरै कुरा घुमाएको क्या। आज इकट्ठा गरिरहेको छु एउटा दुइटा एउटा दुइटा गर्दै है, र भ्याल्यु पनि बुझ्दैछु योहरू चाहिँ एकदमै निडी थिएछ भन्ने क्या। जति जोडिने जान्छु होइन त्यति दामी लाग्छ मलाई चाहिँ, किनभने त्यही हो, मेरो थ्रु पनि धेरैजनालाई क्या बुस्टअप चाहिँ भइबस्छ। 100 जनामा दुईजनाले एक दिन एक्ट गरिदिँदा पनि, एक दिन काम गरिदिँदा मैले गर्नु भनेर होइन, काहीँ न काहीँ छुन्छ क्या हामीलाई, अर्कै ठाउँ छोएर काम गर्दाखेरि एटलिस्ट दुईवटा फ्यामिलीभित्र त्यो दिनको निम्ति शान्ति अटोमेटिक मेन्टेन हुन्छ क्या। अनि though this the way, यसरी नै हाम्रो मन प्रोग्राम हुँदै आउँछ। It works if you work it भनेको छ नि। हामी धेरै बुझ्ने भएको छौँ, धेरै धेरै एलर्टनेस आएको छ है, धेरै जतन भन्ने कुराहरू बुझ्न थालेको छ। यस्तो म्यासेजहरू चाहिँ मलाई दिइबस्नु चाहिँ किन मनपर्छ भने नि, नम्बर 1 त आफैले चेक है, नम्बर 2 चेन्जेस भेट्न थालेको छु क्या, मैले देख्न थालेको छु, अब्जर्भ हुन थालेको छ। त्यही हो, मैले नि it works if you work it भन्ने कन्सेप्टलाई सिरियस लिएर है कन्टेन्टसँग कुराहरू पनि छुँदै हिँडेको होइन, आफ्नो एक्टिभिटीहरू पनि प्लस गरेर यसरी हो मुभमेन्ट मोमेन्ट भन्ने कुराहरू चाहिँ। र मैले बेस्ड अन रियालिटी भनेर एभ्रिडेको कन्टेन्ट बनाएर है राखेको पनि किन हो भने, जस्तै हिजो मैले एक्ट आउट गरेको आज आएर सोच्दा त्यो पास्ट हो नि मेरो होइन। एउटा डिभाइस छ सेलफोन होइन, यसको थ्रु त्यो मोमेन्टहरू क्याप्चर भएर चलिरहेको छ भने क्या रिमाइन्डर चाहिँ भइबस्छ। जस्तै मैले इन्स्टिट्युटको प्रोग्राम फाइनल डेको कम्प्लिट जम्मा 7वटा सेमिनार बनाएर हालेँ। त्यहाँ मैले सबैलाई टच गरेको छु, म्याक्सिमम् मैले सबैलाई टच गरेको छु। किनभने त्यो मोमेन्ट निकै दिन भयो नि त, अब पास्ट भयो नि त होइन, तर काहीँ न काहीँ रहिरहेको छ क्या। हाम्रो रियालिटी दुनियाँ चाहिँ एक्चुली त्यो हो। काल्पनिक पहिला गयो भने चाहिँ हामी कहाँ भेट्छौँ भेट्छौँ, we don't know. यो मेरो मात्रै होइन, धेरैजनाको छ है। काहीँ न काहीँ मैले चाहिँ बेस्ड अन रियालिटी भनेर है, इलुजनिक काल्पनिक बेग्लै हो, एक्सेप्ट the reality है, बेस्ड अन रियालिटी एक्सेप्टेन्स, यो कुराहरू भनिबसेको कारण चाहिँ व्यवस्थालाई स्वीकार्नु भन्ने कुराहरू चाहिँ एक्चुअल ह्याप्पिनेस त्यहीँबाट सुरु हुन्छ क्या। भेट्नु चाहिँ सक्नुपर्छ। Time will teach the lesson भन्छ है, समयले पाठ पढाउँछ भन्छ। This all are beautiful lines. काम हुन्छ हौ हाम्रो, मलाई भयो मलाई हुँदैछ भने जम्मैकोमा फिलिङ्स अभियसली हुन्छ हुन्छ नि है। केही समय तलमाथिको स्थितिमा छिरे पनि केही समय त हाम्रोमा पोजिटिभिटीलाई निहाल्ने समय हुन्छ हुन्छ त्यो टाइममा क्या टच हुन्छ। Thank you भन्न चाहन्छु है। सायदै मैले निकै लामो गफ दिएँ, माफ गर्नुहोस् है। बेला बखत गफ पनि निडी नै हो है। हुन्छ, thank you.